लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
नेपालमा आन्दोलन हुँदाखेरि हाम्रो देशको गृहमन्त्री कहाँ हुनुहुन्थ्यो? अमेरिकामा।
त्यस कारणले हामीलाई यो गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन।
अहिलेसम्म चाहिँ केही गरेको देखिँदैन।
तपाईँको फैसला गर्ने न्यायालयले हो।
राजाको कुको विरुद्ध सडकमा मिडियाकर्मीहरू नआएको भए नेपालमा लोकतन्त्र यति छिटो आउँथेन र रवि लामिछाने गृहमन्त्री बन्न सक्नुहुन्थेन।
जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको।
सञ्चारकर्मीकै कारणले गर्दाखेरि हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि र 200, तपाईँहरूलाई थाहा छ, 240 वर्षको राज संस्थालाई अन्त्य गर्नको लागि पनि नेपाली मिडियाको महत्त्वपूर्ण र निर्णायक भूमिका। जब कान्तिपुरले अथवा सबै मिडियाले भन्छु म, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो भनेर समाचार लेख्न थालेपछि उहाँ आत्तिनुभयो, डराउनु भयो। नागरिकताको बारेमा छानबिन गर्ने अधिकार छ। कैलाश सिरोहीको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रतिशोध छानेर बन्यतपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो?
आज सबै सञ्चारकर्मीहरू आन्दोलित छन्। किन आन्दोलित छन्? कैलाश सिरोहीलाई जुन किसिमको व्यवहार गरेर गिरफ्तार गरेर प्रतिशोध साध्ने काम राज्य संयन्त्रले गर्यो, गृहमन्त्रीले गर्नुभयो। त्यसैले गर्दाखेरि हामी सबै बाध्य भएर आज एकबद्धता जनाउने र सशक्त र प्रभावकारी रूपमा प्रतिकार गर्ने निष्कर्षमा पुगेका छौँ। नेपालका हरेक आन्दोलनमा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका थियो। 2046 सालदेखि अहिलेसम्मको आन्दोलनलाई हेर्ने हो भने सञ्चारकर्मीकै कारणले गर्दाखेरि हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि र 200, तपाईँहरूलाई थाहा छ, 240 वर्षको राज संस्थालाई अन्त्य गर्नको लागि पनि नेपाली मिडियाको महत्त्वपूर्ण र निर्णायक भूमिका थियो। र 62-63 सालको जनआन्दोलनमा नेपाली मिडियाले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। यदि त्यतिखेर राजाको कुको विरुद्ध सडकमा मिडियाकर्मीहरू नआएको भए नेपालमा लोकतन्त्र यति छिटो आउँथेन र रवि लामिछाने गृहमन्त्री बन्न सक्नुहुन्थेन। यो कसले बनायो होला गृहमन्त्री? हामी मिडियाले बनाएको। नेपालमा आन्दोलन हुँदाखेरि हाम्रो देशको गृहमन्त्री कहाँ हुनुहुन्थ्यो? अमेरिकामा। लोकतान्त्रिक आन्दोलन हुँदाखेरि उहाँले त्यतिखेर लोकतान्त्रिक आन्दोलनलाई साथ दिनुभयो? दिनु भएन। ठिक छ, उहाँ मिडियामा आउनुभयो, उहाँले कार्यक्रम चलाउनु भयो र उहाँले कार्यक्रम चलाउँदाखेरि पनि सबैले साथ दियो र उहाँले राजनीतिक पार्टी खोल्नुभयो, उहाँ नेता बन्नुभयो, देशको गृहमन्त्री बन्नुभयो र उहाँ पहिलोपटक गृहमन्त्री बन्दाखेरि नागरिकताकै कारणले उहाँको पद गयो, सबैलाई थाहा छ। त्यसपछि फेरि चुनाव जितेर आउनुभयो, अहिले उहाँ देशको प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ। तर उहाँले जहिले पनि तारो कसलाई बनाउनु भयो? नेपाली मिडिया इन्डस्ट्रीलाई बनाउनु भयो, सञ्चारकर्मीलाई बनाउनु भयो। र उहाँले आक्रमण गर्दाखेरि, बोल्दाखेरि जहिले पनि मिडियामाथि नै आक्रमण गर्न थाल्नुभयो। लोकतन्त्रको ब्युटी भनेको आलोचना हो र लोकतन्त्रको प्रजातन्त्रको ब्युटी भनेको तपाईँलाई थाहा छ, त्यसको विरोध हो। हाम्रो गृहमन्त्रीले कहिले पनि विरोध सहन सक्नु भएन। जब कान्तिपुरले अथवा सबै मिडियाले भन्छु म, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो भनेर समाचार लेख्न थालेपछि उहाँ आत्तिनुभयो, डराउनु भयो। म त आज यो देशको गृहमन्त्रीलाई एउटा सुझाव दिन चाहन्छु, यदि म गृहमन्त्री भएको भए त म भन्ने थिएँ, म माथि छानबिन गर्नुहोस्, म तत्काल पद छोडिदिन्छु र मलाई तपाईँहरूले छानबिन गरेर जस्तो सुकै निर्णय गर्नुहुन्छ म त्यसलाई स्वीकार्छु भनेर जनताको सामु गएर उहाँले घोषणा गर्नुभयो। तर उहाँ भनिरहनु भएको छ म निर्दोष छु। र अहिले आएर कान्तिपुर पब्लिकेसनको एउटा देशको प्रतिष्ठित मिडियाको मालिकलाई, अध्यक्षलाई उहाँले गिरफ्तार गर्नुभयो। यो सेन्ट्रल बिजनेस पार्कको भित्र गएर, उहाँ बसेको कोठामा गएर आजसम्म कुनै पनि देशमा लोकतन्त्र भएको मुलुकमा सञ्चारकर्मीलाई गिरफ्तार गर्दा त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, मापदण्ड पुर्याइन्छ, बच्चाको भरमा गिरफ्तार गरिँदैन। कैलाश सिरोहीको गिरफ्तारी गलत भएको छ। जुन किसिमको नियत राखेर गिरफ्तारी गरिएको छ त्यसमा समाचार सम्प्रेषण गरेकै कारणले, समाचार लेखेकै कारणले गिरफ्तारी गरियो भन्ने हाम्रो निष्कर्ष र ठम्मै हो। उहाँको नागरिकताको बारेमा छानबिन गरौँ, हामी भन्न चाहन्छौँ उहाँको नागरिकता दुईटा सबै छानबिन गरौँ र छानबिन गर्नको लागि हामी कहिले पनि बाधक बन्दैनौँ, तर प्रक्रिया पुर्याएर छानबिन गरौँ। कसैले उजुरी दियो भन्दैमा उहाँलाई नसोधिकन, उहाँसँग साँच्चीकै छलफलै नगरिकन जुन किसिमको गिरफ्तारी गरियो त्यो गलत हो नि। र आज हामी समरीमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नागरिकताको बारेमा छानबिन गर्ने अधिकार छ। कैलाश सिरोहीको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रति 100 छाने बन्यपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
हामीले संविधान अब तपाईँ हामी सबैले पढेका छौँ, देशमा कानुन छ, लोकतान्त्रिक पार्टीहरूले गर्ने एउटा लोकतन्त्रको चाहिँ अभ्यास छ। त्यस कारणले यो उहाँहरूले जे गरिरहनु भएको छ, उहाँहरूको जे माग थियो 2 महिनासम्म, त्यो त हिजो स्पष्ट हामीले दिएका छौँ। त तपाईँहरू उहाँले मागेको संसदीय समिति बनाउनलाई त हाम्रो सभापतिज्यूले, गृहमन्त्रीज्यूले स्पष्ट भनिदिनु भएको छ, त अब के चाहियो? त्यस कारणले यो अब हामीलाई के लाग्थ्यो भने लोकतान्त्रिक पार्टीहरूले, लामो समय राजनीति गरेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई केही सिकाउनुहुन्छ राम्रो कुराहरू। हामीले पनि एउटा सुसूचित तपाईँको चाहिँ के भन्छ तपाईँको लोकतान्त्रिक चाहिँ राजनीति हामीले पनि सिक्न सकिन्छ। त्यस कारणले नयाँ साथीहरूले सिकेर जानुहुन्छ उहाँहरूसँग भन्ने थियो। तर त्यो जुन हामीले सिक्न चाहँदै थिएनौँ, चाहँदैनौँ, ती कुराहरू सिकाउन प्रयास भयो। त्यस कारणले अब हामीले चाहँदैनौँ थियो यो अवस्था आओस् भनेर, तर यो उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब हामीले केही गर्न सक्दैनौँ कि देश त चलाउनु पर्यो। तपाईँको चाहिँ जनताको काम गर्नु भनेर हामी आएको, तपाईँको सधैँ चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ रणभूमि गर्न त हामी आएको होइन, काम त गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको। त्यस कारणले त्यो काम गर्नका लागि गरिएको निर्णय हो। त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
के थप
चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशियार चाहिँ रास्वपा पनि बन्ने हो त। अब
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयले समयको माग, समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ।
त्यो फेरि त्यो 52 र 62 सम्मको जुन थियो नि माहौल, त्यस्तो खालको मूल्य चुकाउनु पर्ने हो के हो?
अनि त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन, होइन?
उहाँको थ्रेट चाहिँ त्यस्तै किसिमको थियो।
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन, एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ, उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो, होइन? हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्। तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो?
आज पनि रास्वपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नु भयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ, त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। त्यति कुरा स्पष्ट हो। त्यस कारणले हामीलाई
हस् त,
अहिलेसम्म चाहिँ केही गरेको देखिँदैन।
यो गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन। जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा 5 चोटि लेख्छौँ, त्यस केही फरक पर्दैन।
हस् त,
जुन तपाईँको गृहमन्त्रीज्यूले हिजो जुन काण्डहरूका नामहरू भन्नुभयो, गृहमन्त्री भइसकेको मान्छे त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिक उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको थियो उहाँले। अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले, यो चाहिँ अलिक उचित होला र?
यसलाई सहज रूपमा बुझाउन, उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिराख्नु भएको छ क्या, यसलाई त्यसरी बुझाउँ।
भगवान
त्यो तपाईँको मूल्याङ्कन हो। त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन।
संसदमा विचार राख्नु र काम गर्नु, फाइल खोल्नु एउटै कुरा हो त। फाइल त धमाधम खोले भइहाल्यो नि, किन संसदमा बोल्ने?
यस्तो हजुरले होइन, हजुरले खुलेका फाइलका नाम एक दुईटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खोलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ।
ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खोल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
अनि फाइलबाट के कारवाही गर्न सक्नुहुन्छ?
यो केसमा संसदको सुरक्षा उल्लङ्घन भयो, कसरी उल्लङ्घन भयो, गृहमन्त्रीले जवाफ दिनुपर्छ भनेर नाराबाजी र धरना गर्दाखेरि एक दिनमै माथि राष्ट्रिय सभा के अरे राज्यसभा र तल लोकसभाको गरेर 72 जना सांसदहरूलाई त्यहाँ निलम्बन गरिदिएको थियो, निकालिदिएको थियो र जम्मा जम्मी त्यो कालखण्ड त्यो अवधिमा 92 जनालाई हटाइयो।
मान्यज्यू,
मैले के भनेको भन्दाखेरि त्यो माग त जायज थियो नि कि सेक्युरिटी ल्याप्स हो, गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरामा जवाफ नदिए बापत गर्दा हाम्रोमा त नारा पनि लागिराख्यो, मतदान पनि भयो, प्रक्रिया पनि चल्यो, अपोजिसनले आफ्नो असहमति पनि जाहेर गर्यो।
अझै पनि यसलाई सभ्य भन्नुहुन्छ?
म तपाईँ पार्लियामेन्टमा तपाईँले के भन्दाखेरि जब पार्लियामेन्टमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छ, योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो, उहाँ सभामुख हुँदा भन्नु त
यदि काङ्ग्रेसको ठाउँमा
अबको प्रक्रिया कसरी अगाडि बढ्छ यो नीति कार्यक्रम?
सुभाषी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ, धाराहरू पास हुँदै गरे होइन।
ए भनेपछि त्यो
त्यसैले यो कुनै नयाँ कुरा, एकदम अनहोनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन। सम्भव भएसम्म यस्तो नहुँदा राम्रो, प्रतिपक्षले आफ्नो मतदान गरेको भए राम्रो हुन्थ्यो होइन।
कुर्सी टेबल नफुटुन्जेलसम्म सभ्य नै भन्नु पर्यो।
तपाईँले दुईवटा के कुरा बुझ्नुहोस् भने संसदमा संवाद हुन्छ, विरोध हुन्छ। तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर, त्यो पनि
आज काङ्ग्रेसको ठाउँमा एमाले हुन्थ्यो भने तपाईँहरू सहनीय हुन्थ्यो यो
नीति
तर यो
अवस्था।
नीति तथा कार्यक्रम कसरी अगाडि बढ्छ?
जे भएको छ यो संसदीय प्रक्रियाभन्दा अथवा संसदको नियमावलीभन्दा बाहिरको कुरा होइन। यो यस्तो नहुँदा राम्रो, तर भएर पनि कुनै ठुलो अनहोनी भएको छैन।
नीति तथा कार्यक्रम र।
भोलि संवाद हुन्छ, सहमति निस्किन्छ। म फेरि पनि के आशा गर्छु भने म एक हदसम्म के विश्वस्त छु भन्दाखेरि एक दुई दिन लाग्ला सहमति हुन्छ।
हस् त, हस् त।